जेठको असार गतेदेखि श्रृङ्खलाबद्ध रूपमा चाहिँ हामीले आन्दोलन गर्दै आएका छौँ। हामी आन्दोलितै छौँ अहिले। जबसम्म नेपाल सरकारले चाहिँ हाम्रो माग पुरा गर्दैन तबसम्म हामी यसै गरेर निरन्तर रूपमा चाहिँ आन्दोलन गर्नेछौँ।
शान्ति र्याली हो, किनभने हाम्रो व्यवसाय धराशयी स्थितिमा पुगेको छ।
तपाईँहरूका माग,
व्यवसायलाई करको दायरामा सरकारले ल्याएकै हो। इम्पोर्ट गर्दा 10%, त्यसपछि ब्याङ्कर्स बेनिफिट राखेर 11.5%, अनि त्यसको पछाडि पनि अनि ओभर ट्याक्स टिडिए भनेर त्यो अलगबाट तिर्छौँ हामीले। त्यसपछि अर्को ट्याक्स चाहिँ हामीलाई सेल्स ट्याक्स भनेर त्यो अलगबाट तिर्छौँ। त्यसमाथि पनि यस्तो ट्याक्स लादिएको छ, एउटा जिल्लामा 10वटा दर बढाउने समस्या आएको छ। एक आपसमा व्यवसायहरू लड्नुपर्ने, मुछिनुपर्ने या परिस्थिति जन्म आएको छ सरकारले।
हाम्रो के छ भनेपछि हामीले कर तिरिरहेको छ, करको दायरामा छौँ त हामी। त म के भन्न चाहन्छु भने यो सरकारले अस्तिको हाम्रो मागलाई व्यवस्था गरेर अस्ति जुन किसिमले संसदमा वर्षबाट भन्नुभयो, हाम्रा माननीय अर्थमन्त्रीजीले के भन्नुभयो भनेपछि यो ग्रे लिस्टमा आन्दोलन गरेको यो आन्दोलन, यो मतलब हामीले कर राखेको यो कर विलासिता कर 13% जात ग्रे लिस्टबाट हटाउन राखेको हामीले, अनि यो सम्पत्ति शुद्धिकरण गरेर राखेको भन्नुभयो। यो कसरी यो तपाईँको ग्रे लिस्टबाट हट्छ त? सुनको भाव वृद्धि गरेर आम उपभोक्तामा यो के छ भने जन्मदेखि मृत्युसम्म संस्कारमा र व्रतबन्धदेखि लिएर न्वारनदेखि लिएर पास्नीदेखि लिएर एउटा किसिमले यो सुनको के छ भने हाम्रो प्रचलन रहेकोमा र अनि यसमा के छ भने कसरी यो के छ भने यसमा अनिश्चितकालकै माग सम्बोधन नगरिरहेछौँ।
तपाईँको आन्दोलन ठ्याक्कै
हामी आन्दोलनमा निरन्तर जारी राख्नेछौँ र
सरकारले तपाईँको मागहरू सम्बोधन नगर्नेसम्म तपाईँ चाहिँ
भनेपछि हाम्रा अन्य विभिन्न मागहरू छन्, हाम्रा समस्याका चाहनाहरू छन्। हामी के छ भनेपछि अहिले तत्काल आएका यो बजेटबाट मार्फत आएका यो मागहरू छन्, बजेटबाट आएका यो करका विरुद्धमा हामी बोलिरहेका छौँ र अन्य यस्तै मागहरू हाम्रा सुन आपूर्ति सहज गरिदिनु पर्यो हामीलाई। सुन आपूर्ति हामी के छन् व्यापारीले फलाम पिट्ने त सुन चाहियो नि हामीलाई, सरकारले दिनुपर्ने सुन अनि त्यता सुनमा कोटा सिस्टम खारेज नगर्ने, अनि त्यसपछि अनि विलासिता यो सम्पत्ति चल सम्पत्ति सुन त चल सम्पत्ति भनेर कानुनले मूल्यज्ञान संहिता मूल्यज्ञान संहिताले यो के छ भनेपछि यसमा एउटा केन्द्र प्रमाणित भइसकेपछि कानुन बनिसकेपछि अनि आफ्नै बनाएको कानुनमा बिचेर अहिलेको झन् विलासिता भनिदिनु भयो उहाँले। विलासिता कसरी हुन्छ उहाँले प्रमाणित गरेर देखाउनु भन्छु म। सुन भनेको नगद सम्पत्ति हो, नगद सम्पत्तिमा विलासिता कर लाग्नु हुँदैन। विलासिता वस्तु नै होइन, त्यो विलासिता वस्तु भनेको प्रयोग गरेर क्षीण हुने हो, त्यो लगाए पनि भयो, त्यो युज गरे पनि भयो, नगरे पनि भयो, विकल्प हुन्छ त्यसमा। तर यो सुनमा के छ भने बाध्यता हुन्छ एउटा आम उपभोक्ता, आम सर्वसाधारणले एउटा सुकुम्बासीले पनि एउटा बाली छेदन गर्नको लागि, बालीको लागि, जन्ममृत्युको लागि यो आवश्यकता एकदम। यो हाम्रो धर्मसिद्धिले सुनलाई के छ भने हर ठाउँमा हर धार्मिक कार्यमा यसलाई आवश्यक प्रयोग गर्नुपर्ने हुन्छ र हामीले त्यो चाहिँ पालना गरिरहेको छौँ र हामीले त्यो धर्मसिद्धिलाई मान्नुपर्छ। धर्मसिद्धिलाई पनि यो आँच आउने गरेर सरकारले काम गरेको हो, यसमा हाम्रो घोर विरोध छ। हामी सरसल्लाह गर्नेछौँ, निर्णय गर्नेछौँ र हाम्रो अब यो उपभोक्ता।
लाई नमस्कार। आज हाम्रो यो कञ्चनपुर सुनचाँदी व्यवसाय सङ्घ, महाकाली सुनचाँदी व्यवसाय सङ्घ र नेपाल कला व्यवसाय सङ्घको संयुक्त रूपमा यो मोटरसाइकल वृहत र्याली, यो र्याली महेन्द्रनगर मात्र नभइकन पूर्णवास, बेलौरी, बेलडाँडी, चौवन्नी, गुलरिया, बाणी, झलारी, दैजी हुँदै यो महेन्द्रनगरको बजार परिक्रमा गरी अहिले भर्खरै हामीले कोण सभामा परिणत गरेका छौँ। र यो हाम्रो कोण सभाको प्रमुख अतिथि हाम्रो प्रदेशका सन्तोष लामिछानेज्यूबाट हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। र विगतमा अब हाम्रा भोलि पर्सि हामीले निरन्तर सङ्घर्षका कार्यक्रमहरू गर्नेछौँ र जबसम्म यो सरकारले हाम्रो जायज मागहरू पुरा गर्दैन तबसम्म हामी निरन्तर शान्तिपूर्ण र्याली।
तपाईँका मागहरू के के हुन्?
हाम्रो माग नेपाल सरकारसँग 2% जो विलासिता वस्तु भने त्यो विलासिता वस्तुलाई हटाई 2% भ्याट खारेज गर्नुपर्छ। जो 13% हिरा जवाहरातमा लगाएको भ्याट छ त्यो पनि खारेज हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र हाम्रो विशेष माग हाम्रा नीति कानुन सम्बन्धी नीति, अब हामीले व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने एउटा नीति नियम बनाइदिनुपर्छ भन्ने हाम्रा जोरदारका माग यिनै छन् सर।
अवश्य आजको यस विशेष कार्यक्रममा म चन्द्रकान्त लामिछाने हैन, आज यस तिनवटै महासङ्घले गराएको कार्यक्रममा हामी सम्पूर्णको हामी देशव्यापी रूपमा हामीहरूले आज यो विरोध कार्यक्रम गरिरहेछौँ। अब के छ भनेपछि आजको दिनमा हाम्रो एउटा ट्र्याक, एउटा मार्गदर्शन हाम्रो सबै समितिहरूले र हामीहरू बसेर गरिरहेछौँ। हामी यो एउटा कार्यक्रमलाई आज पानी भए पनि घाम भए पनि हामी लागेका छौँ। हाम्रो व्यवसायहरूलाई एउटा मार्का नै परिरहेको छ। आज राज्यले हामीलाई एउटा ठेको गरेको छ, यो हामी घोर विरोधमा हामी लागिरहेछौँ। त्यसको लागि एकदम विरोध छ। आज।
तपाईँको कहिले?